आज हामीसँग हुनुहुन्छ नेपाली चलचित्र जगतका एकदमै उदाउँदा ताराहरू, एकदमै फेमस ताराहरू। उहाँको नामबाट सुरु गरौँ, तपाईँको नाम के हो?
हजुर, मेरो
3 2 1 go। र आज चाहिँ हामीसँग हिजो आजका कुरा चलचित्रका कलाकारहरू हुनुहुन्छ हामीसँग। यहाँहरू सबैलाई स्वागत छ फेरि पनि है।
Thank you very much.
thank you
आज यहाँ के भइरहेछ थोरै बताइदिन मिल्छ?
म आज यहाँ हाम्रो हिजो आजका कुरा द मुभीको गीतको सुटिङ भइरहेछ।
विनायकजी, जाओस्।
3 दिनदेखि यो सुटिङ चलिरहेछ।
यहाँहरू सबैजना फर्स्ट टाइम डेब्यू होइन चलचित्रमा?
भर्खर गीतको सुटिङ भइरहेछ हिजो कुरा भने आफैले।
आफूले फटा बोलेर चाहिँ हामीले फेरि अर्को फटा बोल्नु लाउनु भइदियो।
होइन होइन बा, मैले थोरै के गलत भने कि भनेर तपाईँहरूले के सत्य
ए हामी सत्य गीतको सुटिङ हिजो आज हो।
आज हामीसँग हुनुहुन्छ नेपाली चलचित्र जगतका एकदमै उदाउँदा ताराहरू, एकदमै फेमस ताराहरू। उहाँको नामबाट सुरु गरौँ, तपाईँको नाम के हो?
हजुर, मेरो नाम दिव्यदेव।
हजुर, मेरो नाम अनुष्का अधिकारी।
हजुर, मेरो नाम जेबिका कार्की।
धेरै राम्रो नाम रहेछ यहाँको, एकदमै खुसी लाग्यो मलाई तपाईँहरूको नाम देखेर।
मैले पो तपाईँहरूको इन्टरभ्यू लिने हो त।
आज म लिन्छु भनेर देऊ न।
अन्त अब कति लिनुहुन्छ त? अब त तपाईँ हिरो भइसक्नुभयो यार, फिल्मको हिरो भइसक्नुभयो त। अब इन्टरभ्यू मैले लिने हो नि त, तपाईँको लिने हो क्या अब? ल, र आज चाहिँ हामीसँग हिजो आजका कुरा चलचित्रका कलाकारहरू हुनुहुन्छ हामीसँग। यहाँहरू सबैलाई स्वागत छ फेरि पनि है।
Thank you very much.
Thank you
आज यहाँ के भइरहेछ थोरै बताइदिन मिल्छ?
म आज यहाँ हाम्रो हिजो आजका कुरा द मुभीको गीतको सुटिङ भइरहेछ।
विनायकजी, जाओस्।
3 दिनदेखि यो सुटिङ चलिरहेछ।
यहाँहरू सबैजना फर्स्ट टाइम डेब्यू होइन चलचित्रमा?
हामी दुईजनाको होइन,
ए ओके ओके, भर्नु ल।
दुईजनाको होइन, उहाँहरू दुईजना।
ओके ओके ओके,
पर्व, जय श्रीराम, अनि त्यसपछि यो पनि छ।
मैले सुरुमै सोध्नु पर्थ्यो, बिर्सेछु। ओके ओके, होइन होइन, अब पर्दैन, अब गरेर लिँदा हुन्छ। यहाँ अब हजुर दुईजनाको त फर्स्ट टाइम डेब्यू हुँदैछ होइन? अब यो पहिलोचोटि चलचित्रमा काम गर्दाखेरिको अनुभव कस्तो रह्यो? विनायक दाईबाटै सुरु गरेँ। ओके,
रमाइलो भयो। अब फर्स्ट टाइम
के हुँदो रहेछ वेब सिरिज र अनि यता यसमा आउँदाखेरि?
वेब सिरिजमा डिफ्रेन्स त अब ठुलो क्यामेरा हुन्छ,
क्यामेरा मात्रै ठुलो हो,
मतलब त्यस्तै त्यस्तै हुन्छ, तर को एक्टर्सहरू पनि मेरो ठुलो ठुलै हुनुहुन्छ होइन।
को एक्टर पनि ठुलो ठुलै ठुलो हुनुहुन्छ।
अलिकति नर्भस चाहिँ फिल हुँदो रहेछ मुभी गर्दाखेरि। अब सिरिजमा त अब अलि लामै टाइमसम्म सुट भइरहेको हुन्छ नि त, अनि मुभी भनिसकेपछि त एक्सपेक्टेसनहरू धेरै हुन्छ भन्ने जस्तो लाग्दो रहेछ। तर त्यही हो, गाह्रो त दुइटै छ, तर मुभी अलिक अझै गाह्रो रहेछ।
अलिक डिफ्रेन्ट तरिकाको गेटअपमा देखिएको छ नि, के बताइ थोरै खुलाउनु मिल्छ? यहाँ के कस्तो खालको रोल हो? अलिकति बेहुलीवाला देखिन्छ, भर्खरै बिहे गरेर भर्खर चाहिँ होइन, अब माइततिर चाहिँ आउँदै गरेको, बिहे गइसकेर फेरि आउँदै गरेको जस्तो देखिन्छ, के हो?
कसले कोसँग चाहिँ बिहा, उसले चाहिँ दुला चाहिँ को जस्तो लाग्छ, ऊ जस्तो लाग्छ।
अब मैले चाहिँ मैले भन्ने कुरा हुँदैन, अडियन्सले गेस गर्नुहुन्छ को होला।
तपाईँ पनि ट्राई गर्नुहोस् न, को होला?
अब उहाँले अघि नै भनिसक्नु भएको छ होइन, खुलाइसक्नु भएको छ, म चाहिँ भन्दिनँ, तर दर्शकबिनहरूलाई के लाग्छ कृपया कमेन्ट गर्नु होला। उहाँहरू दुईजना मध्ये को दुला हुनसक्छ है त? फेरि अर्को हिरोइन पनि हुनुहुन्छ यतापट्टि। अनि अब यो हिजोको आजका कुरा भनेको चाहिँ हिजो पहिला टेलिभिजनमा आउँथ्यो होइन, तपाईँहरूमध्ये कसले चाहिँ हेर्न भ्याउनु भयो र यसपछि कसले हेर्नुभयो?
म भ्याएँ, मैले त भ्याएँ।
हेरेको छ, मजाले हेरेको छ।
मैले भ्याइनँ।
मैले चाहिँ अनफर्चुनेटली मैले टेलिभिजन, म जुन ठाउँमा हुर्केँ बैतडीमा, त्यहाँ चाहिँ नेपाल टेलिभिजन नै लाग्दैन थियो कि, अनि सानोमा चाहिँ हेरिनँ, तर पछि युट्युबमा चाहिँ अब धेरै हेरिराखेको।
त्यसपछि यो चलचित्रमा काम गर्ने भएपछि त हेर्नुभयो कि भएन?
त्यसपछि चाहिँ हेरेँ। अब त्यो बेलामा आउने टाइममा त म सानो नै थिएँ, बाबाहरूले चाहिँ भनेको सुन्थेँ। बाबाहरूले हाम्रो फेभरेट हो यो सिरियल भनेर भनिसिन्थ्यो। बाबाहरूको मुखबाट चाहिँ सुनेको हो मैले, तर पछि चाहिँ त्यही टाइम फ्रेममा चाहिँ मैले हेर्न पाइनँ।
जस्तो हिजो आजका कुरा भन्दाखेरि अलिकति कस्तो पुरानो खालके पहिलाको त्योसँग जोडिन्छ र हिजो आजको कुरा भन्ने तपाईँले धेरै हेर्नु पनि भयो होला। यो यसमा चाहिँ अहिलेको नयाँ कन्टेक्स्ट छ कि के छ?
केही बताउनु मिल्छ चलचित्रको बारेमा?
अभियसली अहिलेको कन्टेम्पोरेरी इस्युजहरूको बारेमा यो फिल्मले मुद्दा उठाएको छ। हिजो आज अब 3 जेनेरेसनको कलाकार छ हुनुहुन्छ यो फिल्ममा। अब सन्तोष पन्तदेखि ऋचा शर्मा अनि नयाँ कलाकार हामीहरू, नयाँ नै हजुर पनि होइन अभियसली, अनि त्यस्तै हो।
डिफ्रेन्सेस चाहिँ कस्तो हुँदो रहेछ? जस्तो अब फर्स्ट फिल्म होइन, त्यो पनि एकदम दिग्गज कलाकारहरूसँग गर्न पाउँदाखेरिको त्यो एक्सपिरियन्स बताइदिनु न।
मेरो एक्ज्याक्टली सिन चाहिँ अब सन्तोष पन्त अङ्कलहरूसँग चाहिँ थिएन, भएको भए चाहिँ लास्ट इन्टिमिडेट नै हुन्थ्यो होला म। त्यही भएर एभ्रिथिङ वेन्ट नर्मल होइन। प्लस अब म एक्टिङ ब्याकग्राउन्डको होइन, म यतिकै गरिरहेको मान्छे, I just came and acted. अनि त्यो फर्मल चिज यो यस्तो हो, यो त्यति थाहा छैन भन्ने थाहा छैन मलाई। तर यो फिल्म गरेपछि चाहिँ धेरै चिजहरू सिक्न पाएँ मैले, थाहा पाएँ डिरेक्टरबाट, सन्तोष अङ्कलबाट, उहाँले सुपरभाइज गरिदिइरहनु भएको थियो।
मैले चाहिँ अब धेरै जसो थिएटरमा काम गरेर हुनाले त्यस्तो अप्ठ्यारो नै चाहिँ लागेन, तर पनि एकदमै खुसी चाहिँ लाग्यो सन्तोष पन्त जस्तो लेजेन्डरी एक्टर नेपालको होइन, उहाँसँग स्क्रिन सेयर गर्दा, अनि उहाँले चाहिँ मेरो फादरको चाहिँ रोल गर्नुभएको छ, उहाँको छोरा बनेर काम गर्न पाउँदा रमा दिजु होइन, सो एकदमै I feel proud. अनि स्पेसली हिजो आजको कुरा जुन कुराको लागि फेमस छ होइन, जो चाहिँ सोसाइटीको एकदमै जल्दो बल्दो इस्युहरूमाथि चाहिँ अलिकति लाइट कमेडीको साथ चाहिँ कन्टेन्टहरू बनाइन्थ्यो, जुन चाहिँ एकदमै रुचाइन्थ्यो पहिला, र त्यही खालको प्रयास चाहिँ हो, बट इन अ अलिकति बिगर स्केल मुभी भएको हुनाले चाहिँ। सो त्यसमा पनि हिजो आज हिजोका कुरा हुन्थ्यो भनेपछि आज चाहिँ अहिलेको हाम्रो लास्ट भनौँ न 5-6 इयर्सको जुन नेपाली समाज छ त्यसमा के के भइरहेछ, स्पेसली विदेशको कुराहरू होइन, धेरै हाम्रो फ्यामिलीको धेरै फ्यामिली मेम्बरहरू अहिले अब्रोडमा हुनुहुन्छ, त्यसले चाहिँ यहाँको फ्यामिली मेम्बरलाई कस्तो असर पर्छ त्यो कुराहरूदेखि लिएर अहिले धेरै हाम्रो सोसाइटीमा हुने अर्को कुरा भनेको म्यारेजलाई चाहिँ एकदमै प्रेसर, धेरै इम्पोर्टेन्स दिइन्छ, सो त्यो कुराहरू त्यस्तै त्यस्तै खालको इस्युहरू चाहिँ उठाइएको छ भनौँ।
सुरुमा त नर्भस फिल भएको थियो मलाई, तर नर्भसको साथसाथै खुसी पनि थिएँ कि फर्स्ट डेब्यू मुभीमा मैले यत्रो ठुल्ठुलो मान्छेहरूसँग मैले काम गर्न पाउँदैछु भनेर I felt happy, blessed पनि फिल गरेको थिएँ। तर त्यो एउटा अब टेक हुनुभन्दा अगाडि चाहिँ अब चाहिँ मैले गर्दै पर्फर्म हुन आँट्यो, ल अब चाहिँ this is getting real जस्तो भइरहेको थियो। अनि एकदम भित्रबाट डर चाहिँ लागिरहेको थियो, तर सरको नेचरले गर्दाखेरि जस्तो खालको होइसिन्छ, जसरी सपोर्ट गर्छिन्छ, सबैजना टिम नै एकदम सपोर्टिभ भएर मलाई त्यस्तो गाह्रो चाहिँ भएन। किनभने सिनियर मान्छे भनिसकेपछि त्यो हुँदो रहेछ कि कसरी यो त बच्चा हो, हाम्रो बच्चा हो, जसरी हामीलाई जसरी केयर गरेर हामीलाई काम गराइसक्यो नि, त्यसमा त्यो भइसकेपछि हामीलाई त्यस्तो गाह्रो चाहिँ भएन, तर नर्भस चाहिँ फिल भयो हुन्थ्यो।
अनफर्चुनेटली मैले चाहिँ कुनै पनि सिनियर एक्टर्ससँग त्यो स्क्रिन सेयर गर्न पाइनँ, विनायक बाहेक होइन। त्यही भएर अब सिनियरसँग काम गर्दा कस्तो भयो भनेर चाहिँ भन्न सक्दिनँ, तर ओभरअल यो मुभी एक्सपिरियन्स चाहिँ एकदमै राम्रो रह्यो मेरो लागि।
जस्तो अब यो चलचित्रकै बारेमा कुराकानी गरौँ होइन, हिजोको समाज जुन एउटा थियो, जुन एउटा पुरानो पुस्ता थियो र आजको नयाँ पुस्ता बिचको चाहिँ एउटा कन्फ्लिक्ट जस्तो देखाउन खोज्यो भने हामीले सुन्यो होइन।
Not exactly त्यो कुरा चाहिँ भन्दा पनि जस्तो हिजो आजको कुराहरू चाहिँ जे कुराको लागि त्यो टाइममा चाहिँ फेमस थियो त्यतिखेरको कन्टेम्पोरेरी इस्युज चाहिँ उठाउने गर्थ्यो होइन, जसमा चाहिँ अलिकति ह्युमर मिसाएर। सो त्यही कुरा चाहिँ आजको सोसाइटीमा, आजको हामी बाँचिराखेको जुन चाहिँ टाइम छ नि, त्यसमा चाहिँ के के इस्युहरू छन् त होइन, त्यो कुराहरूलाई चाहिँ उठाउनु खोजेको हो। Not necessarily त्यो जेनेरेसन बिचको टक्कर भन्दा पनि अब अहिलेको कन्टेम्पोरेरी इस्युजहरू चाहिँ मेनली फोकस चाहिँ त्यो कुराहरूमा गरेको छ।
जस्तो अब चलचित्रमा चाहिँ कसरी जोडिनु भयो त, यसको बारेमा थोरै बताइदिनु मिल्छ होला नि त विनायकजी। अब तपाईँ you're like ruling over YouTube होइन, अनि सडनली अब फिल्ममा छिर्नु भएको छ, अनि त्यसपछि कस्तो फिल भइरहेछ अनि how you join in यहाँनिर टिमसँग?
ठुलो टिम हुन्छ होइन, अब एउटै सिन गर्नलाई पनि it takes a lot of time। अब हामी युट्युबमा त तपाईँलाई थाहा छ हामी युट्युबमा कसरी गर्छौँ भनेर, अब 10 मिनटको भिडियो बनाउनु पऱ्यो भने 1 घन्टामा टाकटुक सबै चिज सकिन्छ। अब मलाई त रमाइलो लागिरहेको छ अनेस्टली, एकदम रमाइलो लागिरहेको छ। बिग स्क्रिन, बिग क्यामराज होइन, अनि अलिअलि फियर, अलिअलि नर्भसनेस, I'm getting along.
Like यो टिमसँग चाहिँ कसरी जोडिनु भयो क्या, like how you got this movie?
जोडिनु भयो भन्नाले
तिमी यो टिममा चाहिँ
कसरी एन्ट्री भयो तिम्रो?
या फिल्ममा कसरी आयो?
फिल्ममा कसरी आएको?
यसरी जोडिएको होइन कि यसरी चाहिँ?
ओके, त्यो सोध्नु भएको। अच्छा, ओके, not that त्यो भेग चिज होइन, त्यो ठोस नै चिज रहेछ।
हो।
ओके, साकार दाईले मलाई कल गर्नुभएको थियो, म काम गरिरहेको थिएँ, मेरो कल गर्नुभयो अनि फिल्म बनाउन लाएको अनि यस्तो यस्तो क्यारेक्टर छ, मैले सोचेको चाहिँ तिमीलाई ठिक हुन्छ भनेर भन्नुभयो। आउट अफ नो वेयर फिल्मले ड्याङ्ग दिमागमा हिट गर्दाखेरि चाहिँ ल के भनौँ के भन्नु भएको थियो। अनि हिजो आजका कुरालाई मुभीको रूप दिने भनेर भन्नुभएको थियो। त्यतिखेर म सोचेर भन्छु नि त दाइ भनेर भने मैले। अनि त्यसपछि हुन्छ सोच, भन न एज सुन एज पोसिबल भनेर भन्नुभयो। अनि 2 दिन यसो सोचेँ मैले, यसो अहिले फिल्म इन्डस्ट्रीमा भएको एक्टरहरू जो साथी हुनुहुन्छ उहाँहरूलाई पनि सोधेँ, गर्दा हुन्छ कि हुँदैन टाइपको। अनि उहाँहरूले गर न, नयाँ पुस्ता आएर नै त चेन्ज हुने हो नि यो चिजमा भनेर भन्नुभयो। अनि त्यसपछि पोजिटिभ फिलिङ आयो, त्यसपछि चाहिँ मैले ओके भने अनि गरेँ।
त्यो बेला फर्स्ट फिलिङ चाहिँ कस्तो भएको थियो? ल एकचोटि मुभीको अफर आउँदा होइन, तपाईँ आफ्नै दुनियाँमा रमाइरहनु भएको थियो, सडनली त्यसपछि उहाँले भनिसकेपछि तपाईँको फर्स्ट रियाक्सन कस्तो थियो?
यस्तो भयो कि मैले चाहिँ त्यो फर्स्ट टाइम कस्तो भने यसलाई रङ तरिकाले नलिनु, भर्जिन फिलिङ भन्छ नि, भर्जिन फिलिङ चाहिँ ऊ गर्न पाइनँ। किन भन्दा योभन्दा अगाडि एउटा फिल्म अफर आएको थियो कि मैले कन्टेन्ट दिएँ, सेट कन्टेन्ट
कन्टेन्ट दियो, हेडलाइन आयो, हेडलाइन आयो,
भर्जिन विनायक विकेलले फिल गर्न पाएनन् भर्जिन अफर नराख्नुहोस्। तर योभन्दा अगाडि पनि एउटा सानो फिल्मको रोल आएको थियो, तर अलिक चित्त नबुझेर मैले गरेको थिइनँ। तर I found this character interesting, त्यही भएर फिल्म आइसक्यो नि त, मलाई अगाडि नै आइसकेको थियो, मैले नगरेको हो। This came, त्यही भएर त्यो फिलिङ चाहिँ हिट गर्नु पाएन। तर कस्तो भन्दा आफ्नै काममा बिजी भइरहेको, भोलि यो गर्नु छ पर्सि यो गर्नु छ वाला त्यो मेन्टालिटी बनाइरहेको मान्छेलाई ठ्याक्क फिल्म भनेपछि चाहिँ त्यो अलिकति तरङ्गित चाहिँ भयो एकदम दिमाग। त्यही हो, दिमाग मात्र, अरू के।
दिमाग मात्रै तन बदन।
लाइक तपाईँ कसरी जोइन हुनुभयो?
हजुर, म चाहिँ कसरी जोडियो भन्दाखेरि मेरो एउटा प्ले भएको थियो लास्ट इयर चाहिँ, सेम टाइम नेक्स्ट इयर भन्ने, जुन प्ले हेर्नुको लागि चाहिँ रिचा चाहिँ आउनु भएको थियो। अनि रिचाले चाहिँ मलाई नोटिस गर्नुभएको रहेछ त्यो प्लेमा। अनि यो फिल्ममा त रिचासँग त पहिला नै कुरा भइसकेको थियो, उहाँ जोडिसक्नु भएको थियो। अनि सायद I think मलाई जहाँसम्म लाग्छ उहाँले चाहिँ मलाई रेकमेन्ड गर्नुभएको हो। अनि त्यसपछि साकारजीले कल गर्नुभयो, अनि एकचोटि सानो अडिसन भयो, and I think they like it. अनि त्यसपछि म त्यसरी नै जोडिएँ भनौँ। And I am thankful to Richa.
मलाई अब कसले रेकमेन्ड गर्नुभयो चाहिँ मलाई थाहा छैन होइन, तर अचानक एक दिन कल आयो अनि सुन्नुहोस् न, हामी हिजो आजको कुरा सुन्नु भएको छ नि है भनेर भने, हजुर सुनेको छु भनेर भने, हजुर हामी मुभी बनाउँदैछौँ, त्यही भएर एउटा क्यारेक्टरको लागि हजुरलाई फोन गरेको भने, हजुर मुभीको लागि, अनि हजुर भने, अनि पहिला त्यही दाइलाई जसरी नै मलाई पहिला पनि मुभीको लागि भन्नुभएको थियो त आएको थियो कलहरू, तर यस्तो टिमबाट चाहिँ आएको थिएन क्या। अनि त्यही भएर एकछिन हजुरहरू स्योर होइसिन्छ कि छैन वाला फिलिङ चाहिँ मेरो दिमागमा थियो, मैले भन्न चाहिँ भनिनँ होइन। अनि पछि अनि हुन्छ म एकचोटि हजुरलाई फेरि कल गर्छु नि भनेर भने। अनि मैले बाबालाई मामुलाई सुरुमा सुनाएँ कि यो टिमबाट यसरी कल आएको छ भनेर भने। अनि त्यसपछि म स्योर थिइनँ कि साँच्चीकै फोन आएको हो कि भनेर, होइन चाहिँ मलाई थाहा थिएन। अनि त्यसपछि फेरि दुई तिनचोटि कल आइसकेपछि ए ओके साँच्चीकै नै हो भइरहेको रहेछ यो भनेर भने जस्तो भयो। अनि भेटेँ, साकार दाईसँग कुरा भयो, मैले तिमीलाई चाहिँ यो क्यारेक्टरमा सोचेको भनेर भन्छु। त्यसपछिको प्रोसेस आफै बढ्दै गयो। अनि पछि चाहिँ सुरुमा त मलाई नै डर लागिरहेको थियो कि डेब्यू मुभी हुँदैछ, त्यो पनि यत्रो ठुलो टिमसँग, यत्रो सिनियर एक्टर्सहरूसँग भइरहेछ भनेपछि सुरुमा चाहिँ म गर्न सक्छु सक्दिनँ जस्तो भइरहेको थियो। तर पछि बाबाले पनि मामुले पनि इनिसिएट गरिसकेपछि गर्यो, यो टिमसँग त तैँले गर्नुपर्छ भनेर भनिसकेपछि अनि मैले त्यसपछि हुन्छ गरौँ भनेर भनेको।
तपाईँ पनि अब एक प्रकारले रमाइरहनु भएको थियो होइन, यो वेब सिरिजहरू गरिरहनु भएको थियो, अनि त्यसपछि सडनली मुभी आउँदाखेरिको चाहिँ त्यो रियाक्सन चाहिँ कस्तो थियो? फर्स्ट डेब्यू फिल्म आउँदाखेरि होइन, फिल्ममा काम गर्न पाइरहेको छु भन्ने थियो कि लाइक कस्तो खालको एक्सपिरियन्स गर्नुभएको थियो?
फिल्ममा काम गर्नु पाइरहेको छु भनेर एक्साइटमेन्ट भन्दा नि यो टिम यत्रो ठुलो टिमसँग भनेर चाहिँ म एकछिन आफै हँ जस्तो भएको थिएँ कि म के थाहा छैन, किनभने अब आफूलाई त अब मलाई फिल भएको त वेब सिरिजले त्यस्तो हुन्छ नि, अडियन्सले रुचाए पनि मैले जस्टिस त दिन सकेको छुइनँ एक्टिङबाट जस्तो चाहिँ फिल हुन्थ्यो नि त मलाई। अनि त्यही भएर मलाई किन लिन आँट्नु भइरहेछ जस्तो चाहिँ फिल भएको थियो है। बट then he said मलाई चाहिँ I catch भएको थियो तिमीलाई हेरिसकेपछि, तिम्रो लागि चाहिँ मैले यो क्यारेक्टर सोचेको थिएँ भनिसकेपछि ए ओके गराइरहेछु है जस्तो भयो।
अब उहाँहरूको जस्तो लामो कहानी चाहिँ छैन मेरो होइन, because म साकार दाईसँग पहिला पनि काम गरिसकेको हो, हामीले डकुमेन्ट्रिजहरूमा सँगै काम गरेको थियौँ। अनि मलाई थाहा थियो साकार दाईले मुभी गर्दै हुनुहुन्छ भनेर लङ टाइम ब्याकदेखि सुनिरहेको थिएँ। अनि एक दिन दाईले टेक्स्ट गर्नुभयो मलाई, अनि नम्बर देऊ न भनेर। मलाई चाहिँ के अरे डकुमेन्ट्रीको लागि आयो कि फिल्मको लागि आयो भन्ने चाहिँ कन्फ्युजन थियो। नम्बर दिएँ, उहाँले कल गर्नुभयो। फर्स्टमा चाहिँ ल भेटौँ न त भन्ने कुरा भयो, भेटेँ, ओके डन भयो। त्यसपछि सिम्पली म यहाँ छु। त्यस्तो लामो स्ट्रगलको जर्नी चाहिँ छैन यो मुभीको लागि चाहिँ है। फेरि
हामी स्ट्रगलिङ एक्टर हो नि त।
होइन, म नि स्ट्रगलिङ एक्टर हो, तर लाइक यहाँ जोडिनलाई चाहिँ दाइले त्यो लेख्दाखेरि सम्झिनु भएको रहेछ, एकैचोटिमा कुरा मिल्यो and I landed up here, सक्यो।
सो तपाईँहरूको रियल लाइफको क्यारेक्टर हुन्छ नि, आफ्नो रियल पर्सनालिटी भन्दा चाहिँ कतिको डिफ्रेन्स छ यो मुभीमा क्यारेक्टर? विनायक दाई आफैमा पनि तपाईँको हामी भिडियोहरू हेर्दाखेरि चाहिँ यो गर बी लाइक अलिक कमिक टाइपको हुनुहुन्छ होइन, यसमा चाहिँ कस्तो खालको रोल छ अनि कस्तो खालको क्यारेक्टर छ?
काइन्ड अफ त्यस्तै नै छ। क्यारेक्टर पक्डिनलाई धेरै टाइम लागेन मलाई।
भनेपछि हँसाउँछ धेरै नै।
तर नर्मल्ली चाहिँ म त्यस्तो छैन है, म नर्मल यत्तिकै ह्याँ मात्रै हो। त्यो भिडियोमा नि जुन देख्नुहुन्छ नि मलाई, त्यो पर्सनालिटी हो क्या एउटा। म रियल लाइफमा त्यस्तो छैन, त्यो एङ्ग्री एकदम ऱ्यान्ट गरिराख्ने खालको। क्यारेक्टरमा आउन गाह्रो भयो नि, तर क्वेसन के थियो अरे, सरी मैले बिर्सेँ।
क्वेसन चाहिँ जस्तो रियल लाइफ क्यारेक्टरसँग कतिको रिलेटेबल छ?
रियल लाइफ रिलेटेबल छ डेफिनेटली, सबै क्यारेक्टर इनफ्याक्ट एकदमै रिलेटेबल छ अडियन्सको लागि, हेर्नको लागि चाहिँ। किन भन्दा अब because of the content एकदम कन्टेम्पोरेरी टपिकहरू उठाएको छ यो फिल्मले, त्यही भएर धेरै चिज चाहिँ रिलेटेबल छ एकदम।
What about you?
अब मेरो क्यारेक्टर चाहिँ मसँग के के कुराहरूमा चाहिँ सिमिलर छ होइन, उसको पर्सनालिटी चाहिँ मोस्टली अलिकति क्वाइट खालको, नट धेरै के भन्ने त्यस्तो एक्स्ट्रोभर्ट पनि होइन, बट I think मेरोभन्दा कम्प्लिटली डिफ्रेन्ट प्रोफेसन छ उसको। बट के के कुराहरू जस्तो फ्यामिलीलाई, आफ्नो आमा बाउलाई एकदम माया गर्ने अनि अलिक फ्यामिलीसँग होइन त्यो क्लोज भएको त्यो कुराहरू, प्लस अलिक इन्ट्रोभर्टेड नै छु जस्तो लाग्छ म पनि, एकदमै एक्स्ट्रोभर्ट पनि होइन, धेरै इन्ट्रोभर्ट पनि होइन, सो काइन्ड अफ त्यस्तो खालको character. So certain similarities, certain not.
अब तपाईँलाई चाहिँ वेब सिरिजमा हामीले चाहिँ अलिकति टोम्बोय खालको क्यारेक्टर देखिरहेको थियो होइन, अनि अहिले चाहिँ सडनली अब एकदम के भने घरेलु खालको देखिरहेछ होइन, के हो एक्ज्याक्टली, के हो बुझ्नै गाह्रो भयो भने। अनि रियल लाइफ क्यारेक्टर चाहिँ कस्तो छ तपाईँको?
यो चाहिँ अब मुभी हेरेपछि मात्रै थाहा पाउनुहुन्छ होइन।
उसको क्यारेक्टरको चाहिँ धेरै आउट गर्नु मिल्दैन होइन,
अनि मेरो क्यारेक्टर रिभिल गऱ्यो भने त मजै आउँदैन, त्यही भएर मुभी नै हेर्नुपर्छ, हेर्नु होला है।
मजै आउँदैन।
हजुर होइन, मेरो रियल लाइफ क्यारेक्टर भन्दा चाहिँ एकदमै डिफ्रेन्ट छ होइन, तर मेरो क्यारेक्टरले चाहिँ जे होस् अहिलेको जुन चलिरहेको विदेश जानलाई त्यो एकदमै हुन्छ नि भूत सवार हुन्छ नि, त्यो भूत सवार हुने उयो पात्रहरूलाई चाहिँ रिप्रेजेन्ट गर्छ। सो रिलेटेबल चाहिँ छ, तर मसँग चाहिँ छैन।
जस्तो अब अहिलेको समयमा के छ भन्दाखेरि नेपाली फिल्महरू चाहिँ अलिकति यङ्गर अडियन्ससँग चाहिँ अलिकति कनेक्टेड नभएको जस्तो छ होइन। विनायक दाईले पनि धेरैवटा भिडियोमा नेपाली फिल्मलाई एकदमै धेरै नै ब्याडली होइन उहाँले एकदम के क्रिटिसाइज गर्नुभएको छ। अनि त्यसपछि what do you think like यो फिल्मले चाहिँ will it be able to relate with young audience के छ?
To a certain extent yes, अनि to a certain extent no, किनकि यङ जेनेरेसन एकदमै डिभाइडेड छ, एक्सट्रिम्समै छ कि दुईवटा एक्सट्रिम्समा। एउटा चाहिँ which is totally connected to traditional audition होइन, ट्रेडिसनल ट्रेडिसन्स, अनि but at the same time there is a middle kind of group जुन चाहिँ ट्रेडिसनल नर्म्स पनि फलो गर्छ, they moving towards modernisation, अनि त्यसपछि चाहिँ मोडर्न एकदमै टोटल्ली मोडर्न ग्रुप छ। अब I am not sure कस्तो खालको क्याटेगोरीलाई केटर गर्छ यसले, but to a certain extent yes, and this is a very progressive film, त्यही भएर I like it, that's why I am doing it.
Exactly same नै हो उसको लास्ट पोइन्ट भन्यो नि, it's a very progressive film के। I think film is very daring in its content, कन्टेन्टमा चाहिँ एकदमै डेयरिङ छ। प्लस I think relate चाहिँ धेरै जस्तो डिफ्रेन्ट जेनेरेसन एजको अडियन्सले चाहिँ किन रिलेट गर्नुहुन्छ होला भन्दाखेरि फ्यामिलीको ड्रामा, फ्यामिली ड्रामा भएको हुनाले, फ्यामिली हुने बित्तिकै अब नेपालको हाम्रो फ्यामिलीको लगभग हुने स्टोरिजहरू त्यस्तै छ, त्यसमाथि पनि तिन चारवटा डिफ्रेन्ट फ्यामिलीको स्टोरिजहरूलाई मर्ज गरेर बनाएको छ भनेपछि कतै न कतै I think धेरै जसो अडियन्सले चाहिँ आफूलाई चाहिँ पाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यो जाँदा जाँदै अन्तिममा होइन, यो आज गीतको सुटिङ हुँदैछ होइन, थोरै अब रमाइलो गरेन भने हाम्रो अडियन्सलाई पक्कै पनि यो न्यायपूर्ण हुँदैन होइन। सो हामी यो गीत गाइदिउँ न त एकचोटि, बजी पनि रहेछ ब्याकग्राउन्डमा होइन, can we?
हामी नाच्दिन्छौँ।
रिडीमा रिडी मिसाको ए जदौ माया जदौ रिडीमा काली मिसाको। Thank you very much, thanks for watching this.
यहाँ मध्ये होइन सबैभन्दा बेस्ट र वर्स्ट डान्सर को छ?
म वर्स्ट, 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 वर्स्ट होइन, म worst one मै हो, साँच्ची भनेको वर्स्ट हो।
And the worst one विनायक दाई। What about you?
उहाँले गर्दाखेरि म राम्रो देखिरहेको छु कि मलाई खुसी लागिरहेको छ। त्यो एउटा चिज चाहिँ म नर्मली गर्छु।
मैले गर्दा चाहिँ अलिकति बेटर भयो।
उहाँहरू एकदम राम्रो डान्स गर्नुहुन्छ, हामी चाहिँ ठिक ठिकै मात्रै हो।
सो अब तपाईँहरूको यो फिल्मको बारेमा होइन, तपाईँहरूको सम्पूर्ण फ्यानहरूलाई अथवा हाम्रो दर्शकबिनहरूलाई चाहिँ लास्टमा what you have to say?
यताबाट सुरु गरौँ न।
Okay
यस्तो के बोल्ने कुरा म लास्टमा पऱ्यो होइन, सबै उहाँहरूले सकाइसक्नुभयो। फिल्मको बारेमा हामीले सबै कुरा भनिसक्यौँ। यदि तपाईँलाई हाम्रो कन्टेन्ट इन्ट्रेस्टिङ लाग्यो र जुन यो गीत सुटिङ भइरहेछ त्यो पनि राम्रो लाग्यो भने वैशाख 12 गते नेक्स्ट इयर हाम्रो फिल्म रिलिज हुँदैछ, कृपया हलसम्म गएर हेरिदिनु होला सपरिवार।
सेम थिङ, अब यस्तो
सेम थिङ।
विनायक दाई भएर चाहिँ म थोरै
गजब भनेपछि के चाहियो?
ए हेर्नु मन लाग्छ भने हेर्नु, अब हेर्नु मन लागेको छैन भने अब म के गर्नु सक्छु त त्यसको लागि होइन?
त्यो पनि हो, त्यो पनि के जबरजस्ती त घिसाएर त ल्याउन सकिँदैन।
जबरजस्ती भन्ने छैन।
दाइ यहाँ प्रड्युसरले निकालिदिने चान्स धेरै छ,
अब ट्रेलर आउँछ,
होइन होइन, यस्तो हो नि त,
रिस्क
अर्को फिल्ममा यो मान्छेले
यस्तो
धेरै छ है।
काम पाउँदैन, अर्को फिल्ममा काम पाउँदैन।
दिव्य दाई पनि होला मलाई पुरा ब्याक गरिराख्ने होइन। वैशाख 12 गते रिलिज हुँदैछ, ट्रेलर आउँदैछ, ट्रेलर हेर्नुहोस्। If you like it, राम्रो लाग्यो भने हेर्न जानुहोस् प्लिज, that's it. राम्रो लाग्यो भने हेर्न जानुहोस्।
बट I थिङ्क धेरै जुन चाहिँ हिजो आजका कुराले जतिको जस्तो ब्रान्ड इस्टाब्लिस गरिसकेको छ, जस्तो मान्छेहरूलाई हुन्छ नि अडियन्सलाई चाहिँ एक लेभलको सेटिस्फ्याक्सन त्यो दिइसकेको छ, एक्सपेक्टेसन पनि धेरै छ, त्यही भएर चाहिँ I think त्यो कुरा चाहिँ मिट गर्छ जस्तो लाग्छ। हामीले सक्दो प्रयास गरेका छौँ। So I hope that most people will come and enjoy it, not just because it's हिजो आजका कुरा, द हिजो आजका कुरा त्यति मात्रै होइन कि अहिलेको कन्टेम्पोरेरी इस्युजमा चाहिँ एकदम डेयरिङ तरिकाले एकदमै प्रोग्रेसिभ फिल्म कन्टेन्ट चाहिँ बनेको छ, त्यो प्रयास गरेको छौँ हामीले। त्यही भएर चाहिँ I hope that people will come and watch and enjoy.